किनारबाट चाहिँ यता जग्गा अथवा बस्तीतर्फ सोझिने गर्ने गरेको छ। त्यसले गर्दाखेरि खोलाहरूलाई चाहिँ एकदमै व्यवस्थित ढङ्गले च्यानलिङ गर्न अत्यन्तै आवश्यक छ दर्शक महानुभावहरू।
चाहिँ यो खेत असार 12, 15सम्म रोप्थ्यौँ, 15, 18मा रोपिसक्थ्यौँ।
हजुर हजुर
अहिले चाहिँ यही खोलाले गर्दा हामीले रोप्न सकेनौँ।
आहा
अब आधी नै काटेर लगिरहेछ।
हजुर
टेन्डर नलाग्दाखेरि चाहिँ गोरु एक मासले खोला बगिरहेको थियो। जब टेन्डर लागेर खोला खन्नु थालिसकेपछि यो चाहिँ कन्टिन्यू खन्नेन भने यो अवस्था आएको देखियो भन्ने बुझिएछ हामी सबैले। यो चाहिँ अरूतिरको 8-10 घर 50 घर चाहिँ जोखिममा पर्दै गर्दा उहाँ तुरुन्तै एक्सनमा उत्रिराख्नु भएको छ। म त्यो एक्सन पनि हाम्रो 6 नम्बरमा पनि गरिदिनु न उहाँलाई म आग्रह पनि गर्छु। मानो रोपेर होइन मुरी उब्जाउने बेला धान रोपाइन्छ, त्यो छोडेर पनि यो विशेष यो चाहिँ बस्ती नै डुबानमा पर्ने भएको हुनाले चाहिँ यो काममा हामी लागेको हो र सबैले साथ दिइराख्नु भएको छ।
सेराले त तपाईँको पूर्वपट्टि त खेतीयोग्य जग्गाहरू चाहिँ अब सबै कटाइ नै लगाएर गइसक्यो।
हजुर
तपाईँको खेतीयोग्य जग्गा त लाने नै भयो।
आहा
तर तलको बस्तीहरू पनि जुन हाम्रो यो सेरा सूचना बस्ती भयो, भएन त्यहाँ गइहाल्नु भयो, तल शीतल बस्तीहरू भयो होइन, सबै यहाँबाट गएपछि सिधै लाने नै भयो।
हजुर हजुर।
तर उहाँ मेयर साहब नभ्याएर हो कि के भएर हो, धेरैचोटि नै यहाँ हामीले उहाँलाई लिएर यहाँ पनि हाम्रो गरौँ है, अन्त जस्तै श्रमदान जस्तो अन्त बाहिर बाहिर गइराख्नु भएको छ नि, त्यस्तै यहाँ पनि गरौँ भनेर उहाँलाई लिएर देखाइराखेकै हो।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले म आइपुगेको छु वडा नम्बर 5 र वडा नम्बर 6 को यो सिमाना भएर बग्ने यो सेरा खोलामा र अहिले चाहिँ म यता वडा नम्बर 6 पानबारातर्फ उभिएको छु। र यहाँ चाहिँ अहिले यो नगरको डोजरले त्यहाँ खन्दै गरेको र अथवा त्यहाँ डोजरको त्यो उसमा ढुङ्गा स्थानीयहरूले सबैले लगाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ आज बृहत रूपमा श्रमदान भइरहेको छ। यो गएको महिना सेरामा यति धेरै ठुलो बाढी आएको थियो कि यो बाढीले यता थुप्रो जग्गाहरू कटान गरेको छ। यहाँ तल त बाँध, यहाँ बाँध थियो, बाँध भत्काएर यता जग्गाहरू निजी जग्गा र बस्तीतर्फ चाहिँ पानी गएर धेरै क्षति पुगेको थियो। तल सूचना बस्तीलाई पनि निकै ठुलो चाहिँ जोखिममा पारेको छ। र अहिले यो जोखिमलाई न्यूनीकरण गर्नको लागि यहाँ स्थानीयहरूले तारजाली लगाउने काम गरिराख्नु भएको छ। बृहतमा श्रमदान भइरहेको छ र यसैको बारेमा रिपोर्टिङ गर्न म यहाँ आइपुगेको छु। र त्यही क्रममा यहाँ यो जुन बारीमा म उभिएको छु यतातर्फ चाहिँ कमाउनु हुने यहाँ दिदी हुनुहुन्छ होइन। मैले पहिले त्यो बाढी आउँदाखेरि पनि उहाँसँग कुराकानी गरेको थिएँ र उहाँले भन्दै हुन्थ्यो अब एकचोटि फेरि यस्तै बाढी आयो भने त यता हाम्रो यो खेतहरू सबै जान्छ भन्दै हुन्थ्यो दिदी।
मेरो नाम विमला कार्की हो।
हजुर, तपाईँ यो खेतमा खेती गर्नुहुन्छ, यता कमाउनुहुन्छ, यो साउको होइन त यो?
हजुर, यो साउको हो सर।
हजुर। के छ अब त्यतिखेर पनि तपाईँले निकै पीडा पोखिराख्नु भएको थियो, अब अहिले त झन् बर्खा साउन लागिसक्यो होइन?
यो हजुर, अब अहिले साउन पनि अब आज 8 गते कि 9 गते भयो, 9 गते पो गइसक्यो होला त।
हजुर हजुर, 9 गते आज।
9 गते गइसक्यो। हामी चाहिँ यो खेत असार 12, 15सम्म रोप्थ्यौँ, 15, 18मा रोपिसक्थ्यौँ।
हजुर हजुर
अहिले चाहिँ यही खोलाले गर्दा हामीले रोप्न सकेनौँ।
आहा
अब आधी नै काटेर लगिरहेछ।
हजुर
अनि साहुहरूलाई भन्दा पनि अब ठाडाकान लगाइदिनुहुन्न।
आहा
अब हामी त बनिगरा हो, कसरी सकिन्छ होला र सकिनौँ हामीले पनि।
हजुर आहा
अनि अहिले चाहिँ यहाँ यसो जाली लाउँदै हुनुहुन्छ र हामी नि यसो बिउ काटेर रोपौँ भन्ने सोच छ सर हामी।
हजुर आहा। अब चाहिँ अलिकति सुरक्षित हुन्छ कि भन्ने भयो।
हजुर, अलिकति सुरक्षित हुन्छ कि भनेर रोप्नु पर्यो भन्ने सोच छ।
हजुर आहा
त्यो पनि सबै अब बाढीले त लगेको छ, सबैले देख्नुभएको छ।
हजुर आहा
यो बिराकै भनौँ न, यो बिराएर रोप्न यसो खोज्दैछौँ।
हजुर हो। अब चाहिँ अलिकति सुरक्षित हुन्छ भन्ने भएर हो होइन अब चाहिँ?
हजुर हजुर हजुर, अलिकति सुरक्षित भएर बस्छ कि भन्ने भएर हो।
ल हुन्छ दिदी, हस्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो बाढीले यहाँ खेत चाहिँ निकै नै यसरी कटान गरेर लगेको छ। अहिले साउन आज 9 गते र अझै पनि ठुलो भनौँ न मनसुन आइसकेको छैन अथवा वर्षा सुरु भइसकेको छैन। यदि साँच्चै नै फेरि वर्षा सुरु भयो भने होइन, जुन मनसुन भारी वर्षाहरू सुरु भयो भने यो ठाउँको यो खेतहरू चाहिँ एकदमै धेरै कटान गर्ने उच्च जोखिममा देखिन्छ।
त्यसले गर्दाखेरि यहाँ चाहिँ यसरी त्यो कटानबाट जोगाउनको लागि स्थानीयहरू सबैजना जुटेर काम गरिराख्नु भएको देखिन्छ दर्शक महानुभावहरू। ल, एउटा टिमले यहाँ काम गरिराख्नु भएको छ, अर्को टिम यहाँ माथि देखिरहेको छु, त्यहाँ पनि काम गरिराख्नु भएको छ। र दर्शक महानुभाव, अर्को टोलीले त्यहाँ ढुङ्गा ट्र्याक्टरमा लोड गरिराख्नु भएको छ, यो तारजाली लगाउनको लागि ढुङ्गा आवश्यक पर्ने भएको हुनाले। र यहाँनिर हामी देख्न सक्छौँ यो खेतको होइन जुन लेभल छ र त्यो खोलाको लेभल बराबरी नै देखिन्छ। यही कारणले गर्दाखेरि पनि खोला यता बस्तीतर्फ सोझिने अथवा कटान गर्ने जोखिम बढिरहेको छ, किनभने खोला बिचमा गहिरिएर बग्नुपर्ने थियो, तर बिचमा यो गिट्टी बालुवा ढुङ्गाहरू चाहिँ थेग्रिने र खोलाले बाटो अलिक कमजोर एरियाहरू खोतल्दै साइड किनारबाट चाहिँ यता जग्गा अथवा बस्तीतर्फ सोझिने गर्ने गरेको छ। त्यसले गर्दाखेरि खोलाहरूलाई चाहिँ एकदमै व्यवस्थित ढङ्गले च्यानलिङ गर्न अत्यन्तै आवश्यक छ। दर्शक महानुभावहरू, यहाँ वडा नम्बर 6 का वडा अध्यक्षज्यू भूपेन्द्र भट्टराईले बेला बेलामा कार्यपालिका बैठकमा निरन्तर आवाज उठाइराख्नु भएको छ। यो सेरा खोला एकदमै यसले निकै ठुलो जोखिम निम्ताइरहेको हुनाले यसलाई च्यानलिङ गरौँ भनेर उहाँले कुरा उठाइ नै राख्नु भएको छ बेला बेलामा। यहाँ बृहत रूपमा श्रमदान चलिरहँदाखेरि म यहाँ अरू दाईसँग कुरा गर्न चाहन्छु। दाई नमस्ते, हजुरको परिचय पनि दिनुहोस् न।
नमस्ते, म भूपाल राई, पानबारी सामुदायिक वन अध्यक्ष, धरान छ पानबारी नगर।
हजुर, यहाँ यो दोस्रो पटक होला होइन यो बृहत श्रमदान भइरहेको,
यो बर्खा लागिकन दोस्रो पटक हो।
अस्ति पनि दोस्रो पटक।
अस्ति साउन 6 गते भएको थियो, अनि त्यतिखेर अलिक वर्षाको कारणले गर्दाखेरि खोला बढेको हुनाले चाहिँ त्यो दिन आधी मात्रै काम भएको थियो।
हजुर हजुर।
त्यस पछाडि आज 9 गते दोस्रो चरण हो।
यो जेठ 16-17 गतेको बाढीले होइन ठुलो यहाँ चाहिँ क्षति गरेको थियो।
17 गते, हजुर हजुर, 17 गतेको बाढी।
यहाँ बाँध थियो नि होइन यहाँ?
यो बाँध थिएन यहाँनिर, यहाँ बाँध थिएन।
ए हजुर,
बाँध भनेको यहाँ तल हो, यहाँ तलदेखि हो, त्यहाँदेखि उँधो बाँध थियो।
ए हजुर, ए अँ अँ
तर यो चाहिँ अस्ति च्यानलिङ चाहिँ गरेको थियो, त्यस पछाडि फेरि उडायो होइन।
हजुर, ए
अनि अब यो चाहिँ त्यो च्यानलिङले नथामेर चाहिँ यो तत्काल चाहिँ अब यो त्यो कारण यो भएको हुनाले चाहिँ यहाँदेखि चाहिँ बाढी चाहिँ यता पस्ने भएको हुनाले चाहिँ तुरुन्त अब यो चाहिँ अहिले रोकथामको लागि मात्रै यो अहिले हामीले गरिरहेका छौँ होइन।
हजुर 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 हजुर। यो झट्ट हेर्दाखेरि त दाइ यो खोला बिच भागै माथि छ, यता अब खेतीहरू चाहिँ तल जस्तो देखिसक्यो।
हो,
यो एकदमै यही हो मुख्य समस्या भनेको होइन।
मुख्य समस्या भनेको यहाँनिर विगत 2-4 वर्ष अगाडिदेखि यो खोला टेन्डर लागेको, त्यस पछाडि टेन्डर लाग्नु छोडियो।
हजुर।
टेन्डर नलाग्दाखेरि चाहिँ गोरु एक मासले खोला बगिरहेको थियो। जब टेन्डर लागेर खोला खन्नु थालिसकेपछि यो चाहिँ कन्टिन्यू खन्नेन भने यो अवस्था आएको देखियो भन्ने बुझिएछ हामी सबैले यो चाहिँ। किनभने खोला पहिले टेन्डर यो सेरो खोला टेन्डर लाग्दैन थियो 8-10 वर्ष अगाडि। त्यस पछाडि सहमति गरेर सबैतिर सहमति गरेपछि टेन्डर लाग्ने एउटा नगरपालिकालाई पनि एउटा चाहिँ आम्दानीको स्रोत बाँध्ने भनेर चाहिँ पूर्व मेयर साहबहरू सर हुँदाखेरि चाहिँ समन्वय गरेर चाहिँ खोला टेन्डर सिस्टम गरेर चाहिँ नगरपालिका पनि अलिकति आम्दानी भएको हो होइन, स्पष्ट हामीले देखाएको छौँ।
आम्दानी हुने।
अनि त्यो खोला खन्ने सिस्टम आइसकेपछि चाहिँ फेरि बिचमा अहिले बन्द भएपछि चाहिँ यो खोलाको सतह उठेर यो बस्तीभन्दा हाइट आउनुको कारण यही देखियो मेन चाहिँ। पहिले यस्तो थिएन भन्ने बुझेछ हामीले सबैले।
अब यो श्रमदानको पहल चाहिँ कसले गरेको हो यो?
श्रमदानको पहल समग्र हामीले 6 नम्बरवासीले नै भन्नुपर्छ।
हजुर
विशेष गरेर चाहिँ हामी पानबारी सामुदायिक वनको चाहिँ हामीले अलिकति यो जुन अस्ति 17 गते अघि भने 17 गते जेठ 17 गते आएको बाढी यहाँदेखि पस्दै गर्दाखेरि मालपोत यो चाहिँ यो सूचना बस्ती हुँदै सिङ्गो चाहिँ शीतलचोक बस्ती नै असर पर्ने भएको हुनाले यो डुबानमा पर्ने भएको हुनाले चाहिँ यहाँनिर चाहिँ विशेष गरेर पानबारी सामुदायिक वनको सबै उपभोक्ता भएको हुनाले चाहिँ हामीले चाहिँ म पानबारी सामुदायिक वन अध्यक्ष भएको नाताले यो पटक पटक मिटिङमा हामीले कुरो गरेर चाहिँ जालीको लागि तुरन्त हामी हेर्न आयौँ।
हजुर, बस्ती। हजुर, ए
यहाँ विशेष अहिले रोकथामको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि काहीँ केही नलागेपछि अहिले तत्कालीन दीर्घकालीन कहीँबाट पनि बजेट नल्याउने भइसकेपछि हामीले यो चाहिँ क्षणिक यो बर्खाको टाइममा चाहिँ हामीले हाम्रो उपभोक्ता होइन धरान 6 को चाहिँ सिङ्गो वाडावासी भनौँ यहाँनिर चाहिँ यो बस्ती हुँदै सिङ्गो बस्तीलाई चाहिँ जोगाउनुको लागि चाहिँ हामीले पहल गरेका थियौँ। त्यो पहलसँगै चाहिँ हाम्रो माननीय सांसद कोशी प्रदेशका दिदी ममता तामाङ ज्यूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले चाहिँ सिँचाइ डिभिजन यहाँ इनरमा भनिदिनु भयो।
ए हजुर हजुर। यिनीहरू।
त्यो अनुसारले हामीले उहाँको पहल हाम्रो मेहनतले गर्दाखेरि हामीले 45वटा जाली ल्याउन सफल भयौँ र स्थानीय सांसद कोशी प्रदेश सांसदै हुनुहुन्छ उहाँ पनि रमेश कुमार बस्नेतज्यूबाट पनि 20वटा उहाँको पहलमा पनि 20वटा जाली आएर चाहिँ हामीले अहिले 65वटा जाली 2 दिनमा गरेर हामी यहाँनिर चाहिँ क्षणिकको लागि चाहिँ रोकथाममा हामी लागिरहेछौँ।
हजुर।
विशेषतः पहल हाम्रो पानबारी सामुदायिक वनले नै यहाँनिर श्रमदान भन्दा पनि यो चाहिँ हामीले चाहिँ विशेष यो बस्ती जोगाउनुको निम्ति चाहिँ सबैलाई चाहिँ एउटा कृषि भनेर चिनिने धरान छ पानबारी। अहिले धान रोपाइ धेरै पछाडि यो चाहिँ के भन्छ पानी नपरेको हुँदा पनि अहिले भर्खर पानी पर्न थालेर एउटा चाहिँ मानो रोपेर होइन मुरी उब्जाउने बेला धान रोपाइन्छ, त्यो छोडेर पनि यो विशेष यो चाहिँ बस्ती नै डुबानमा पर्ने भएको हुनाले चाहिँ यो काममा हामी लागेको हो र सबैले साथ दिइराख्नु भएको छ होइन।
हजुर।
धरान उपनगरपालिकाले पनि साथ दिएकै महसुस गरेका छौँ हामीले।
जस्तो वडा र नगरबाट चाहिँ तपाईँहरूले के के सहयोग पाउनु भएको छ?
वडाबाट पनि वडाध्यक्षज्यूले वडामा अहिले तत्काल अब अस्ति पनि यहाँ च्यानलिङ गरेको पैसाहरू के कति हाम्रो मुकुन्द कटवाल व्यवसायी दाई आदरणीय दाईले उहाँले पाउनु भएको छैन अरे, त्यो विषयमा अब अलिकति उहाँहरूलाई पनि अब यो गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो नगरपालिकालाई।
हजुर। हजुर।
र वडाले अहिले तत्काल चाहिँ वडाध्यक्षज्यूले आजको यो श्रमदान टोलीलाई जति पनि खानाहरू खर्चहरू सबै आफ्नो व्यक्तिगतबाट उहाँले दिइराख्नु भएको छ आज होइन।
ए, वडा अध्यक्षज्यूले नै उहाँ पनि आउनु भएको थियो?
पानी उहाँ पनि आउनु भएको थियो होइन, अघि नै बिहान आउनु भएको थियो, अघि भर्खर जानुभयो।
ए हजुर।
जस्तै डिजल यहाँ ढुङ्गा टिपिराखेको छ ट्र्याक्टरले, यो ट्र्याक्टरमा डिजल उहाँले नै आफ्नो गोजीकोबाट चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर। अब ए हजुर।
वाडाको तर्फबाट पनि केही होला उहाँले बोल्नु भएको छैन होइन, तर अहिले तत्काल चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नुभएको छ होइन।
हजुर।
नगरपालिकाबाट पनि भइरहेको हामीले महसुस गरेका छौँ। हामीले सोचे जति त भएको छैन, जति पनि हामीले सोचेका छौँ अरूतिर हेरिरहेछौँ, तपाईँले पनि देखिरहनु भएको छ।
हजुर।
जस्तै यसरी बाढी पस्दै गर्दाखेरि यहाँ त सिङ्गो पानबारीको आधी आधी बस्ती नै डुबानमा पर्दैछ।
हो।
यो डुबानलाई मध्यनजर गर्दा मेयर साहब हाम्रो हर्कराज साम्पाङज्यू आफै आएर पनि आउनु भएको छ, हेर्नु भएको छ। यो 17 गतेको बाढीमा जेठ 17 बिहान आउनु भएको थियो, उहाँले आफै आएर च्यानलिङमा यो गर्नुभयो, भइदियो च्यानलिङ गर्नुपर्छ भन्नुभयो।
18 बिहानमा आउनु भएको थियो। हो।
तर जति पनि उहाँले एक्सन लिनुहुन्छ चाहिँ अरू अरूतिर होइन, उहाँलाई मैले नराम्रो भन्नु खोजेँ होइन। जस्तै अहिले तत्काल काहीँ त्यस्तो बाढी साडी के भयो भने उहाँ आफै लागेर उहाँले आफै जाली बोकेर गएर चाहिँ त्यो ठाउँमा तुरुन्तै रोकथाम गरिरहेको त्यो पुल होस् चाहे बस्ती होस् अरू अरू वार्डतिर हामीले देखिरहेको छौँ। तर यो चाहिँ उहाँलाई मैले नराम्रो यो चाहिँ हामीले अलिकति कमी भएको महसुस पाइरहेको छौँ। अरूतिरको 8-10 घर 50 घर चाहिँ जोखिममा पर्दै गर्दा उहाँ तुरुन्तै एक्सनमा उत्रिराख्नु भएको छ। म त्यो एक्सन पनि हाम्रो 6 नम्बरमा पनि गरिदिनु हुन उहाँलाई म आग्रह पनि गर्छु होइन। यहाँ त सिङ्गो बस्ती हेर्नुहोस्, यहाँनिर चाहिँ धरान उपनगरपालिकाकै चाहिँ मालपोत कार्यालय, नापी शाखा कार्यालय छ। यहाँदेखि पसेको खण्डमा यहाँ के छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ होइन।
हो।
यहाँ केही छ, यहाँ रोक्ने ठाउँ केही छैन, यस्तो जीर्ण अवस्था छ। यो अवस्थामा बस्ती नै जाँदैछ भने यो जानुभन्दा अगाडि यस ठाउँलाई पनि ध्यान आकर्षण गरेर अरू वार्डलाई जत्तिकै 6 नम्बर धरान 6लाई पनि एउटा धरानको एउटा महत्त्वपूर्ण वार्ड हो, हाम्रो ग्रामीण क्षेत्रको पनि मध्येको एक विकसित नभएको ठाउँ एउटा भनेर चाहिँ उहाँले पनि योलाई अलिकति प्राथमिकता दिएर चाहिँ काम गरिदिनु आइदिनु हुन काम एकदम गरिराख्नु भएको छ।
प्राथमिकता दिनुपर्ने भयो। हो।
यो वार्डमा चाहिँ अलिकति त्यो किसिमको हामीले महसुस नगरेको यो गरेका छौँ होइन। त्यो मैले आग्रह गरेँ एक मेयर साहबलाई। र दोस्रो कुरो नगरपालिकाको जेसिबी चलिरहेछ, अस्ति पनि पठाउनु भयो। यसको चाहिँ मैले कसलाई श्रेय दिन्छु भने धरान उपनगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगाजीलाई दिनैपर्छ, जसले गर्नुभएको छ त्यसलाई दिनैपर्छ। उहाँले हामीले कसैलाई लाहा कसैलाई पाहा गर्नुहुन्न, जसले काम गर्छ त्यसलाई हामी अहिले हामी जनता पनि एक किसिमको हामीले पनि अहिले हेरिरहेछौँ, जसले काम गर्नुहुन्छ उहाँलाई हामीले काम गरेकै भन्नुपर्छ। उहाँ आइन्द्र विक्रम बेगाज्यूले तुरुन्तै चाहिँ 6 नम्बरलाई चाहिँ हामीले धेरै माया गरेको यो अवस्था देखेर अरू वार्डमा गरे जस्तै यसमा पनि तुरुन्तै अस्ति पनि पठाइदिनु भयो, आज पनि पठाइदिनु भएको छ। उहाँकै सिफारिसमा उहाँलाई विशेष हाम्रो मेरो व्यक्तिगत तर्फबाट, मेरो पानबारी सामुदायिक वनको तर्फबाट, सम्पूर्ण सिङ्गो 6 नम्बरको तर्फबाट चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै यस्तो आपतकालीनमा चाहिँ अझै साथ सहयोगको अपेक्षा हामी गर्छौँ र यतिले मात्रै नभएर अब अझै अहिले क्षणिक यसलाई हामीले रोकथाम गर्नु यति लाउन सक्यौँ भने होइन, उहाँले अझै केही जालीहरू उपलब्ध गराउँछु भन्नुभएको छ। र अब अझै अर्को आउने वर्षमा चाहिँ हामीले चाहिँ यसो गरेर हुन्न है। अब हेर्नुहोस्, देख्न सक्नुहुन्छ हाम्रो सबै यहाँनिर चाहिँ धरानको एकदम मुटु भन्नेको मालपोत कार्यालयहरू हो। यस्ता ठाउँहरू बगिँदैछ, यस्तो यहाँदेखि पस्यो भने सिधा त्यहाँ हानिँदैछ भने यसलाई सबैले धरानको चाहिँ के भन्नु पर्यो, यसलाई चाहिँ धरानको चाहिँ एउटा चाहिँ सम्पत्ति हो होइन, यसलाई संरक्षण गर्नुपर्छ भनेर यसलाई दीर्घकालीन रूपमा चाहिँ के गरिदिनु पर्यो भने यसलाई व्यवस्थापन गर्नुको लागि सबै तहका स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्रसम्मको सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ।
हो,
हामी पनि ढोका ढकढकाइरहेछौँ। यसलाई चाहिँ वाडा र नगरपालिकाका विशेष आदरणीय व्यक्तित्व, आदरणीय चाहिँ जनप्रतिनिधिज्यूहरू, विशेष मेयर, उपमेयर होइन लगायत सम्पूर्ण वाडा अध्यक्षहरूलाई चाहिँ यो ठाउँमा ध्यान आकर्षण गराएर सम्बन्धित ठाउँमा चाहिँ कुरो पुर्याएर दीर्घकालीन को लागि चाहिँ यहाँनिर समाधान गर्नको निम्ति चाहिँ आग्रह गर्छु।
समाधान गरिदिनु दाइ, जस्तो यो तल्ल सेराको पुलबाट मासतिरबाट जुन तटबन्धन जस्तो आउँदै थियो नि है, त्यो तटबन्धन यहाँ तलसम्म छ, तर त्योदेखि मासतिर चाहिँ अहिले यता खाली देखियो क्या होइन।
हजुर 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 हजुर
अब यसको दीर्घकालीन अथवा स्थायी समाधान भनेको त तटबन्धन नै हो।
तटबन्धन हो यसको दीर्घ।
त्यो चाहिँ किन त्यहाँसम्म मात्रै भयो, के जानकारी छ तपाईँलाई? या किन माथिसम्मै ल्याउन सकिएन?
अब त्यहाँसम्मको जस्तै पहिलेको बजेटले बजेट जो आउनु जो परेको थियो त्यहाँसम्म काम भएको मैले सुनेको छु होइन।
हजुर, हो,
र अब जति बजेट थियो त्यति काम गरेर त्यहाँसम्म आयो होइन।
आयो,
अब बाँकी रहेको यहाँ जाली त यहीँसम्म आएको हो, तर अलिकति व्यवस्थित जाली अलिक तलसम्म मात्रै छ हो।
हजुर,
जस्तै अहिले हामीले यो जाली लाउँदैछौँ यस्तै छेक्नु यो तत्काल यो समाधान गर्नुको लागि यहीँसम्म छ होइन।
हजुर,
तर अब त्यस्तै खालको जाली बुनेर ल्याउनुको लागि चाहिँ अब अलिकति बजेटकै समस्या देखेको छु मैले चाहिँ होइन।
ए बजेट निरन्तरता पाएन।
बजेटै निरन्तरता पाएको छैन।
हो,
अब निरन्तरता पाउनुको लागि मैले अघि नै भनेको छु, सबै तहले चाहिँ सबै यहाँको स्थानीय सबै वडाका जनप्रतिनिधि यो चाहिँ धरान छलाई मात्रै नभएर धरान छ मात्रै बग्दै छैन यहाँनिर।
हजुर,
यहाँ त मैले धरानको मुटुहरू छ यहाँनिर, किनकि मालपोत कार्यालय, नापी शाखा कार्यालय सबै इत्यादि खेतीयोग्य जमिन यहाँ छ होइन,
कार्यालय छ, खेतीयोग्य जमिन छ। यो तपाईँको चाहिँ बायो के भन्छ ग्यास होइन, ग्यास प्लान्ट छ।
ग्यास प्लान्टहरू छ होइन। यस्तो भएको संवेदनशील ठाउँ छ। त्यो सबै विषय वडाका जनप्रतिनिधिज्यू, वडाज्यूहरू लगायत चाहिँ उपमेयर, मेयरज्यूहरूलाई नै सम्बन्धित ठाउँमा पुर्याएर यसलाई दीर्घकालीन चाहिँ यहाँदेखि माथिसम्म लगेर चाहिँ एउटा सुरक्षित गरिदिनु हुन आग्रह गर्छु।
हस्, धन्यवाद।
हस्।
अहिले यसरी ढुङ्गा सङ्कलन भइरहेको छ। यता डोजरले पनि ढुङ्गा लैजाने काम गरिरहेको छ। यो सेरा खोलाको जहाँबाट सेरा खोला बगिरहेको छ म त्यतातर्फ जाँदैछु। यहाँ ढुङ्गा सङ्कलन गर्नको लागि थुप्रो मानिसहरू हुनुहुन्छ। सेरा खोला चाहिँ अहिले यता बगिरहेको छ र यहाँ तटबन्धन जुन लगाएको थियो यो तल देखिन्छ तटबन्धन भएको ठाउँ। र यो तटबन्धन भएदेखि मासतिर जेठ 17 गते पनि राति बाढीले क्षति गरेर त्यहाँबाट पनि बस्तीतर्फ विशेष गरी सूचना बस्तीलाई चाहिँ निकै ठुलो जोखिम तुलाएको छ। र अहिले यसरी यो बिचमा खोला च्यानलिङ गरेर निस्किएको यो गिटी बालुवा अथवा मिक्स गिटीहरूलाई चाहिँ त्यता थुपारेको छ दर्शक महानुभावहरू। र यता चाहिँ ढुङ्गा सङ्कलन गर्ने काम धमाधम चलिरहेको छ। र स्थानीयवासीहरू जुन आफ्नो गाउँ आफ्नो ठाउँ को विकासको लागि अथवा आफ्नो ठाउँ जोगाउनको लागि चाहिँ हामी आफै जुट्नुपर्छ भनेर वडा नम्बर 6 पानवारीवासीहरू यसरी श्रमदानमा आज जुट्नु भएको छ। योभन्दा अगाडि पनि साउन 6 गते पनि उहाँहरूको बृहत रूपमा यही ठाउँमा श्रमदान भएको थियो र अहिले पनि उहाँहरूले गरिराख्नु भएको छ।
नमस्कार, मेरो नाम चाहिँ राजकुमार तामाङ हो। बसाइ स्थान चाहिँ यही हाम्रै पानमारीबाटै है, पानमारीबाटै हो।
हजुर,
अब अस्तिको दिनदेखि नै हाम्रो श्रमदान चलिरहेछ, तर गर्दा गर्दा पनि पानीले धोका दियो।
हजुर,
माथिबाट पानी आएर दुईवटा तिनवटा जाली लगाइसकेको थियो, जाली पानी आएर चाहिँ उडाएर लग्यो।
हजुर,
त्यस पछाडि रोका भएको थियो। फेरि आज चाहिँ हामी बिहानदेखि नै सुरुवात गरिरहेको छौँ यहाँ।
हजुर,
अब आज देखिहाल्नुभयो हजुरले, खिच्दै हुनुहुन्छ यतातिर।
हजुर,
प्रायः जस्तो बिहान त हामी जनसङ्ख्या धेरै थियौँ यहाँ आज श्रमदानमा।
ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो अरे बिहान है।
हामी
हजुर,
लगभग हामी 150 जना जस्तो थियौँ बिहान चाहिँ।
हजुर,
सबैको त्यही त हो नि, अहिले खेतीको योजना छ, सबै खेती गरिरहेको हुनाले उहाँहरू खाना खाए पछाडि चाहिँ जानुभयो।
हजुर,
र अहिले चाहिँ मध्यममा चाहिँ हामी अलिकति थोरै नै छौँ, यति देखिहाल्नुभयो तपाईँ।
हजुर। सेराले त है यतापट्टि यो पूर्वतर्फको ठुलो एरिया चाहिँ कटान गर्दै लगेको छ।
हजुर, सेराले त तपाईँको पूर्वपट्टिको खेतीयोग्य जग्गाहरू चाहिँ अब सबै कटानी लगाएर गइसक्यो।
हजुर,
तपाईँको खेतीयोग्य जग्गा त लाने नै भयो, तर तलको बस्तीहरू पनि जुन हाम्रो यो सेरा सूचना बस्ती भयो, भएन त्यहाँ गइहाल्नु भयो, तल शीतल बस्तीहरू भयो होइन, सबै यहाँबाट गएपछि सिधै लाने नै भयो।
हजुर, हजुर।
त्यसलाई हेरेर मनोरञ्जन गरेर अहिले हामीले यो काम चाहिँ गर्दैछौँ, जालीहरू ल्याएर।
यो अति आवश्यक छ।
अति आवश्यक छ यो काम गर्नु चाहिँ।
यसमा अब वडा कार्यालय, त्यसै गरी नगरपालिका, माथि नगर कार्यालयले तपाईँहरूको यो समस्यालाई कतिको गम्भीरतापूर्वक लिएको पाउनु भएको छ तपाईँहरूले?
हजुर हजुर, यसमा त अब वडा कार्यालय त गरिराख्नु भएको छ। अब वडा कार्यालय त गर्न नगरेको होइन, उहाँले गरिराख्नु भएको छ, हर कुरामा साथ दिनु भएको छ।
हजुर।
नगरपालिकाबाट पनि गरिराख्नु भएको छ, नगरेको चाहिँ होइन।
हजुर।
तर उहाँ मेयर साहब नभ्याएर हो कि के भएर हो, धेरैचोटि नै यहाँ हामीले उहाँलाई लिएर यहाँ पनि हाम्रो गरौँ है, अन्त जस्तै श्रमदान जस्तो अन्त बाहिर बाहिर गइराख्नु भएको छ नि, त्यस्तै यहाँ पनि गरौँ भनेर उहाँलाई लिएर देखाइरहेकै हो। उहाँ आएर हुन्छ म मान्छे ल्याउँछु, तपाईँहरू पनि आउनुपर्छ, एकजुट हुनुपर्छ, गर्ने नगर्ने होइन गर्ने भनेर भन्दा भन्दै मङ्सिरदेखि सुरु यो कुराहरू भइरहेको थियो। तर उहाँ नभ्याएरै हो कि के भएर अब यहाँको परिस्थितिहरू केही त्यस्तो नमिलेर पनि हुनसक्छ, अनि उहाँ आउनु भएन। र पनि उहाँले जेसिबीहरू चाहिँ पठाइदिनु भएको थियो, आज पनि उहाँले पठाइराख्नु भएको छ, भइरहेको छ काम। साथ सपोर्ट त छ उहाँहरूको, दिइराख्नु भएको छ। तर अब हामी पनि अब अन्त 16मा 17मा भयो, उहाँ हामी सर्जु खोलामा भयो होइन, हर कुरामा हामी त श्रमदानमा गइरहेको हुन्छौँ। त्यतिखेर पनि उहाँ मेयर साहबलाई भनिरहेको हुन्छ, सर उता पनि गएर हामीले के गरिदिनु पर्यो, आइदिनु पर्यो हजुरहरू भन्दाखेरि चाहिँ अब उहाँले नआउने कुरो चाहिँ गर्नु भएको छैन, अनि तर
तर श्रमदान यो ठाउँमा गराउनु भएको छैन।
गराउनु भएको छैन उहाँले।
तपाईँहरूको भनाइ चाहिँ यो ठाउँलाई पनि त्यसरी नै जसरी अरूतिर बस्ती जोगाउन, कटानबाट जोगाउन होइन काम भएको छ, यहाँ पनि गरिदिनु पर्यो भन्ने।
त्यसरी नै श्रम हजुर जस्तो उहाँले अरू ठाउँमा जसरी गरिराख्नु भएको छ, बस्ती बचाउको निमित्त काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ होइन, उहाँले पनि यहाँ ल्याएर यसरी गरिदिनु पर्यो। किनकि यो पनि धरान पानमारा छ हो, पान धरान नै हो नि त होइन त।
हो,
उहाँले पनि भनिराख्नु, त्यो पनि मेरो धरानै त होला त, मैले नै त गर्ने होला नि भनेर हामी हर पटक उहाँलाई नगरपालिकामा भेट्न जाँदाखेरि पनि उहाँले त्यो कुराहरू राख्नु भएको छ। तर एक दुईचोटि उहाँले यसो पनि भन्नुभएको छ कि अब त्यहाँनिर काम गर्नुलाई अलिक गाह्रो छ भन्ने खालको कुरा पनि गर्नुभएको छ क्या।
गाह्रो चाहिँ के गाह्रो हुन्छ?
गाह्रो चाहिँ अब के गाह्रो हो भन्ने कुरो चाहिँ अब एक दुईचोटि यहाँ पहिला चोर काम गर्दाखेरि सुरुवातमा अब कता कताबाट एकचोटि मुद्दा पनि लाग्यो नि त यहाँ, अनि हो त्यो विषयले गर्दाखेरि चाहिँ उहाँले मलाई अब मुद्दा हालिहाल्छ भनेर अनि एकचोटि आखा खा खा गरेर हालिदिनुहुन्छ।
ए
अनि यो विषय लिएर चाहिँ म अलिकति उहाँलाई धक्का पर्न सकेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो आफ्नो धारणाले चाहिँ।
जसमा यो चाहिँ अहिले सेरा खोला आज चाहिँ निकै सानो छ, तर यो जब वर्षा हुन्छ तब एकदमै गडगडाएर अत्यन्तै वेगले बग्छ यो सेरा खोला दर्शक महानुभावहरू, र यसले निकै ठुलो क्षति पनि निम्ताउने गरेको छ। यहाँ स्थानीयहरूले जानकारी दिनुभए अनुसार यो जो जग्गा निजी जग्गाहरू पनि पर्छ, यहाँनिर खेतीयोग्य जमिनहरू थियो होइन, यो चाहिँ यहाँसम्म थियो अरे पहिले, यो ठाउँसम्म। यहाँबाट कटान गर्दै गर्दै अहिले निकै पर हेर्नुहोस् कति परसम्म निजी जग्गाहरू कटान गरिसकेको छ। त्यसले गर्दाखेरि यो ठाउँलाई यो स्थायी समाधान गर्नुपर्ने अथवा तटबन्धन गर्नुपर्ने होइन, त्यसको लागि नगर को बजेट र योजनाले सम्भव भएन भने प्रदेश हो अथवा केन्द्रीय योजनामा पारेर होस् स्थायी समाधान गरिदिनुपर्छ भन्ने अपेक्षा र त्यो माग स्थानीयवासीको वडा नम्बर 6 पानवारीबासीको रहेको छ। दर्शक महानुभावहरू, यहाँ यो म निकै मासतिर आइरहेको छु र यहाँ पनि अहिले जाली बुन्ने काम, जाली लगाउने काम धमाधम भइरहेको छ। आज वडा नम्बर 6 पानवारी वासीहरू र विशेष गरी वनभोक्ता समितिको अगुवाईमा बृहत रूपमा काम भइरहेको छ। दर्शक महानुभावहरू, यसरी ल यहाँ खाजा पनि आइपुग्यो श्रमदाताहरूको लागि र जो काम गरिराख्नु भएको छ निरन्तर उहाँहरूको लागि दिनुहोस् न।
मेरो नाम चाहिँ लोकेश लिम्बू हो होइन, धरान 6 पानमारी निवासी।
हजुर, तपाईँको यो कति टाढो पर्छ यो सेराभन्दा?
मेरो सेराभन्दा चाहिँ लगभग लगभग 400 मिटर जस्तो टाढा पर्छ, 400-500 मिटर।
हजुर, भनेपछि त एकदमै यो जोखिम नै छ नि होइन?
जोखिम नै ठाउँ छ भनौँ। अब त्यसले गर्दाखेरि एकदम म दिनरात हामी यहाँ पानी पर्दाखेरि सेरा खोलाले हामीलाई सुत्न दिएको छैन, खोला छेउको बासिन्दाहरूलाई, बस्तीलाई भनौँ न।
हजुर। हजुर। हो। अब त झन् ठुलो वर्षा त हुनै बाँकी छ अझै।
अब त्यो बाँकी छ, वर्षा हुनै बाँकी छ। र पनि अब यो अस्ति 16 गतेको वर्षा र
जेठमै, जेठ 16 कि 17 गते होइन राति?
जेठ 16 गते त्यो वर्षाले र अहिले हामी यो हिजो अस्ति साउन असार अन्तिम भनौँ न, त्यसले अलिकति हामीलाई धेरै नै दुःख दिएको छ। त्यसले गर्दाखेरि यहाँ बासिन्दाले एकदम जोखिमपूर्व बसिरहेको छौँ।
हजुर,
हामी बस्ती लगभग लगभग 35-40 घर चाहिँ
उच्च जोखिममा छ।
एकदम जोखिममा बसेका छौँ। आज चाहिँ हामी अस्तिदेखि नै 6 नम्बर वडाले र सबै टोल विकासहरूले श्रमदान गरौँ भनेर धेरै हामी जुटिराखेको र हिजो अस्ति पनि गरौँ भनेर काम गर्दा गर्दै श्रमदान गर्दा गर्दै पानी परेर हामीले खोलाले काम गर्नु पनि दिएन। आज शुक्रबार, आज पनि बिहान चाहिँ अलिकति मौसमले च्यालेन्ज दिँदै थियो र पनि हामीलाई अहिले चाहिँ आज चाहिँ त्यस्तो दुःख दिएन र आज काम गर्न सफल भयौँ। लगभग लगभग हामीले यहाँ 22वटा जाली हालिसकेको छौँ अहिले।
अब आजै त नसकिएला होइन, फेरि भोलि पर्सि पनि हुन्छ।
आज त सक्दैन, अब यसलाई निरन्तरता दिने हो। हामीले लगभग लगभग 3 ठाउँ जाली बाँध्नुपर्छ। हामीले त्यो जोखिमबाट अलिक केही अब बच्नको लागि मात्र, त्यो खालि सुरक्षा हुन्छ भन्ने चाहिँ छैन, तर केही समस्या समाधान हुन्छ कि क्षति कम होस् भनेर चाहिँ हामी 3 ठाउँ जाली चाहिँ हाल्नै पर्ने समस्या छ।
क्षति कम होस् भनेर हो।
हामीले चाहिँ नगरपालिकालाई पनि अस्ति मेयरज्यूलाई पनि यहीँ अवलोकन गर्नु आउँदाखेरि यो कुरो राखेको थियो कि यो च्यानलिङ गरेर चाहिँ निकाल्ने भन्ने कुरो भएको थियो। अनि त्यो पनि अहिलेसम्म हाम्रो मेयर साहबले पनि त्यो काम गर्नु सक्नु भएन र अहिले हामी एकदम यो खोलाको जोखिममा बसिरहेका छौँ। यो च्यानलिङ गर्ने बित्तिकै हामी लगभग लगभग सुरक्षितै हुन्छौँ। यो किनकि यो च्यानलिङ निकालेपछि यो जति खेतभन्दा यो हाम्रो बस्तीभन्दा खोला उच्च उसमा भएको हुनाले त्यो च्यानलिङ गर्ने बित्तिकै त्यहाँको बाउला ढुङ्गा गिटी निकाल्ने बित्तिकै हामी चाहिँ अलिक धेरै सुरक्षा हुने सम्भावना छ।
डाउन,
यो डाउन भएर बगेर जान्छ।
खोला चाहिँ डाउन भएर बगेर जान्छ।
अहिले त अब खेत हाम्रो बस्तीभन्दा पनि खोला माथि भएर थुप्रेर माथिबाट गइरहेको छ। त्यसले गर्दाखेरि यहाँका अब अलिअलि अब अग्रसर दाइहरूले पनि अब यो कुरोहरू चाहिँ अब गरिदिनु न भन्दाखेरि उहाँहरूले पनि कुरो चाहिँ गर्नुभएको छ।
ए खाजा कोबाट हो आज? आजको स्पोन्सर को?
केशव दाई, हरि गौतम,
ए
केशव गौतम, हरि गौतम,
यहाँ हुनुहुन्छ?
ए उहाँ दाइ हुनुहुन्छ।
गौतम, प्रसाद,
ए ल, आहा,
अनि खानापिना बिहानको चाहिँ हाम्रो 6 नम्बर वडाको वडा अध्यक्ष।
बिहानको अध्यक्षज्यूले। ए ल
प्रसाद, अर्को हाम्रो के राई हो पनि, दाजुको नाम त थाहा भएन। ए सुल्तान होला नि।
त
ल नमस्कार, म चाहिँ टङ्कबहादुर थापा मगर,
हजुर,
धरान उपमहानगरपालिका धरान 6 नम्बर वडा सुन्दर टोल विकास संस्थाको म चाहिँ अध्यक्ष।
धरान छ।
हामीले चाहिँ अब कस्तो अनुभव गरेको छौँ भने हामी चाहिँ माउ बिनाको चल्ला जस्तै भइरहेछौँ। लगभग एक तका गाउँसम्म खोला छिरिसकेको थियो। त्यतिखेर हामीले हाम्रो धरान उपमहानगरपालिकाको प्रमुखज्यू मेयर साहब हर्क साम्पाङज्यूलाई हामीले बोलाएर पनि अब यहाँको समस्याहरू देखाएको थियौँ होइन। अनि उहाँले पनि देखेर जानुभयो, देखेर अब उहाँले स्काभेटरहरू पठाइदिनु भयो, यहाँ बाँध थुन्नेसम्म उहाँले गरिदिनु भयो। र हामीले अब त्यो बाँध थुनेर मात्रै त भएन, अनि हामीले हाम्रो 6 नम्बर वडाका जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई लु अब अध्यक्षज्यू, सदस्यज्यू, अब यसरी हुँदैन, हामी हरेक वर्ष चाहिँ हामी त्रासमा छौँ, खोला बाढीको पीडित छौँ हामी, अब जाली के कसो छ, जाली उपलब्ध गराइदिनु पर्यो भनेर भन्दाखेरि अब हामीलाई चाहिँ हाम्रो 6 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो, अब भाइ नगरमा हामीले भनेको छौँ तर नगरबाट नै छैन भन्नुहुन्छ, अब हामीले के गर्ने भन्ने हाम्रो चाहिँ वडा अध्यक्षज्यूको
भनाइ आयो।
भनाइ आयो। त्यो भनाइ आएपछि अब हाम्रो जाने विकल्प त अब सुरुमा हाम्रो 6 नम्बर वडामै हो। अब वडाले चाहिँ अब नगरमा भन्ने हो, तर यहाँ चाहिँ अब वडाबाट पनि नहुने, नगरबाट पनि नहुने भनेपछि अब हामीले के विकल्प गर्ने? अब हामीले त हरेक संस्थाहरूलाई पनि अब भन्नुपर्ने हुन्छ।
त्यो अर्थमा चाहिँ तपाईँले हामी माउ बिनाको चल्ला भयौँ भन्नुभएको।
हजुर, हामी माउ बिनाको चल्ला जस्तो भयौँ। र हामीले अब हाम्रो जस्तै अब समिति हरेकलाई हामीले अब गुहार्यौँ, हामीलाई चाहिँ जाली उपलब्ध मात्रै भयो भने पनि हामी चाहिँ 6 नम्बर वडावासी चाहिँ बरु भोकै भए पनि हामी श्रमदान गर्नु तयार छौँ, हामीलाई चाहिँ जाली मिलाइदिनुहोस् हजुर भनेर गर्दाखेरि हाम्रो धरान 6 नम्बर धरान उपमहानगरपालिका 6 नम्बर वडाभित्रको पानबारी सामुदायिक वन उपभोक्ताको अध्यक्षज्यू श्री भूपाल राईज्यूलाई चाहिँ हामीले पहल गऱ्यौँ।
बुहारी नै राख्नु भएको।
पहल गर्दाखेरि उहाँको पहलमा चाहिँ पानबारी सामुदायिक वनको तर्फबाट पानबारी सामुदायिक वनको अध्यक्षज्यू भूपाल राईज्यूको पहलमा चाहिँ हाम्रो माननीय श्री ममता तामाङज्यूको तर्फबाट चाहिँ 45वटा जाली हाम्रो वन अध्यक्ष पानबारी वन अध्यक्षज्यू भूपाल राईज्यूले झारिदिनु सफल गरिदिनु भयो। र हाम्रो 6 नम्बर वडाको माननीयज्यू रमेश कुमार बस्नेतज्यूले चाहिँ अब हामीले वन अध्यक्षज्यूलाई भन्दा अगाडि पहल गरेको थियौँ। हाम्रो पानबारी वन अध्यक्षज्यूले झारिदिइसक्नु भएपछि मात्रै माननीयज्यूले चाहिँ रमेश कुमार बस्नेतज्यूले चाहिँ 20 थान जाली झारिदिनु भयो।
ए
त्यो गरेर 45 र 20 गर्दाखेरि 65वटा जाली चाहिँ हामीले आजको दिन हेर्नुहोस् बिहान 6 बजेदेखि हामी धरान 6 नम्बर वडावासी सबैजना दिदी बहिनी दाजु भाइ आमा बुवा सबै मिलेर बिहान 6 बजेदेखि हामी श्रमदान गरेको छौँ।
65।
र हाम्रो श्रमदानमा चाहिँ अब हामीसँग हाम्रो टोल विकास संस्थामा 1 रुपियाँ बजेट पनि छैन, न हामीलाई नगरले दिनुहुन्छ न वडाले।
छैन।
अहिलेसम्म हामीलाई म 2 कार्यकाल भयो यो सुद्धा टोल विकास संस्था चलाएको। पहिले पनि यो सुद्धा हामीले श्रमदान गरेको मैले 4 वर्ष भयो, नियमित 4 वर्ष भयो।
नियमित यही एरियामा।
यो एरियामा 2 साल भयो, पुल तल 2 साल, जम्मा 4 साल भयो।
2 साल।
हामीले चाहिँ यसरी गर्दै गर्दा दुःख दिइरहेछ।
सेराले एकदमै दुःख दिइरहेछ है।
अब गत साल त तपाईँको तल बिस्टे मामा भन्नेको एउटा नम्बरी जग्गा फारमै पनि बगाएर लग्यो।
हो, त्यही बगाएको थियो। हो।
हजुर, कतिपय अब खेतीपातीमा धेरै ऊ पनि भयो, क्षति पनि भयो। र आजको हाम्रो श्रमदानमा चाहिँ हामीलाई सहयोग वडाबाट अब ट्र्याक्टरलाई पेट्रोल खर्च 50 लिटर दिनुभएको छ। र अर्को कुरो हाम्रो 6 नम्बर वडा अध्यक्षज्यूले हाम्रो श्रमदाताहरूलाई बिहानको खानापिनाहरू सबै वडा अध्यक्षज्यूको तर्फबाट गरिदिनु भएको छ।
ए खाजा।
र अहिले दिउँसोको खाजा चाहिँ हाम्रो पानबाराकै अग्रज काकाहरू हुनुहुन्छ, दाइ बडाहरू हुनुहुन्छ, कृष्ण गौतम, हरि गौतम, केशव गौतमज्यूको तर्फबाट अहिले दिउँसोको खाजा भएको छ।
अब तपाईँहरू यसरी जुटिरहँदाखेरि होइन, अब यो त क्षतिलाई न्यूनीकरण गर्ने काम मात्रै हो, पूर्ण रूपमा सुरक्षित हुने काम त अझै धेरै कामहरू बाँकी छ है।
हजुर हजुर हजुर, धेरै बाँकी छ। हजुर,
यसले क्षतिलाई कम्तीमा रोकथाम गर्छ भन्ने बाढी आउँदाखेरि।
हो, यो एकदम यो चाहिँ रोकथामको लागि मात्रै।
अब नगर अब मेयर उपमेयरज्यूहरूलाई, सांसदज्यूहरूलाई तपाईँहरू के अपेक्षा छ, तपाईँहरूको के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हाम्रो अपेक्षा त अब मैले त हाम्रो प्रमुखज्यूलाई अब म आजभन्दा म धेरै 5-6 चोटि पनि प्रमुखज्यूसँग गइसकेको छु होइन। अब हामीले सुरुमा चाहिँ हाम्रो 6 नम्बर वडामै हामीले त जानकारी गर्ने हो हाम्रो प्रमुखज्यूसँग भन्दा पनि। र 6 नम्बर वडाको अध्यक्षज्यूले हाम्रो कुरा चाहिँ सुनिदिनु भएन भने हामी डाइरेक्ट प्रमुखज्यूसँग पनि जानु त पाइन्छ। अब अहिले भनेको प्रमुखज्यूसँग केही समस्या पऱ्यो भने सिधै भेट्नु आउनुहोस् भन्नु पनि भएछ होइन, नम्बर पनि अब बाँडिराख्नु भएछ।
र पनि यहाँबाट तपाईँले के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई अब प्रमुखज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अब भर्सक अब मैले अघि पनि भने हामी माउबिनाको चल्लाहरू हौँ। भर्सक प्रमुखज्यूले चाहिँ हाम्रो यो दुःख हुन त देखिराख्नु भएको छ। अब हामी पनि श्रमदान जुटिरहेछौँ। नगरबाट पनि हाम्रो यो बाढी पीडितको लागि चाहिँ बरु बजेट छुट्याएर मेयर साहबको पनि श्रमदानको टिम आउनु भएर हामी 6 नम्बर वडावासीको अरू कोही मानेन भने पनि हामी सुन्दर टोल विकास संस्थाको टिमबाट चाहिँ हामी एकजुट भएर उहाँलाई साथ दिनेछौँ र यो काम चाहिँ सम्पन्न गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु भन्दै हस् त धन्यवाद।
तपाईँको फेरि पनि परिचय र संस्थाको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ टङ्कबहादुर थापा मगर, धरान 6 पानबारी। म चाहिँ सुन्दर टोल विकास संस्थाको अध्यक्ष र हामी सुन्दर टोल विकास संस्थाको सबै टिमै छौँ। आज अध्यक्ष पनि छु, सचिव पनि हुनुहुन्छ, कोष अध्यक्ष हुनुहुन्छ, सदस्यज्यूहरू यहाँ हाम्रो मचिन्द्र गुरुङ फुपा हो मेरो चाहिँ, उहाँहरू सबै हुनुहुन्छ।
ए हजुर,
सबै टिम लागि परेको छौँ। लगायत हामी सम्पूर्ण 6 नम्बर वडावासी नै लागि परेर गरिरहेछौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त हजुर, धन्यवाद।